नमस्ते। You are watching कार्यक्रम what the flop. यस्तो सिकाएछ। हाम्रो नाम हो मिठाईलाल नेपाली, हाम्रो बुवाको नाम हो श्री लड्डुलाल नेपाली। आफ्नो बुवाको नाम अगाडि श्री लगाउनु पर्छ। र हाम्रो आमाको नाम हो श्रीमती रसमलाई देवी नेपाली। आज हामी बडा मुडमा आएछु कि एकदम साफ बोक्राएर हेर्नु, झुन्झुना उन्झुना लिएर आएछु। माइके तपाईँलाई लाग्यो होला मिठाईलाल नेपाली साफ बोक्राइहालेछ, बोक्लोल भइहालेछ भनेर सोच्नुभयो होला। खासमा कुरा के छ कि आज यस्तो जुन बजानेवाला आउनुभएछ, यस्तो हामीसँग कुराकानी गर्न उङ्ला त यस्तो यस्तो चलाउनुहुन्छ, यहाँ गला खुब चलाउनुहुन्छ। यो मान्छे हामीलाई लाग्छ कि उहाँ जादुगर जस्तो मान्छे हो कि जे गर्छ चमत्कारै गरिदिन्छ, साफ मान्छेको दिमाग चट यस्तो गाना बजान्छ। उहाँको बारेमा भन्नुपर्दा हामी हल्का इन्ट्रोडक्सन त दिइहालौँ आफ्नो स्टाइलमा कि उहाँ सङ्गीत बनाउनुहुन्छ, गाना लेख्नुहुन्छ, आफू गाउनुहुन्छ, आफू बजाउनुहुन्छ, अरू के के गर्नुहुन्छ यार, बहुत काम गर्नुहुन्छ उहाँ। उहाँ अहिलेको हिट मान्छे हो क्या। हामी सुनाउँछ यस्तो के आउँछ उहाँले बजाउँदाखेरि। हामी एकचोटि गिटार बजाएको थियो, पुलिस पक्रेर लगेको थियो, त्यहाँदेखि हामी समातेको छैन। तर आज उहाँ आएर हिम्मत गरिहाल्यो। उहाँ हुनुहुन्छ बहुत हिट, सुपर हिट, सुपर हिटभन्दा पनि उपरको हिट मान्छे आउनुभएछ, मिस्टर कालीप्रसाद बाँस्कोटा। उहाँलाई स्वागत गर्नु। हजुर नमस्कार। बाफ रे बाफ। हजुर हाम्रो यो हेर्नुहोस् ट्युनिङ स्टाइल हेर्नुहोस् हाम्रो कस्तो लाग्यो हजुर?
सही छ, सही छ,
सही असहीको कुरा नगर्नु कि हजुर, हामी डिएसपी भन्दा माथिको कुरा गर्छौँ, यो सहीवाला कुरा नगर्नुहोस्, बुझ्नुभयो?
एकदम एकदम राम्रो छ, एकदम एकदम राम्रो छ।
हेर्नुहोस् हामी जस्तो बजाउँछु आवाज जस्तो आओस् हामीलाई के मतलब छैन, तर हाम्रो हेर्नुहोस् एटिट्युड, हेर्नुहोस् हाम्रो एटिट्युड लाग्छ पुरा बजानेवाला मान्छे क्या। यस्तो पहिला ऋषि कपुर बजाएको थिएँ, त्यहीँबाट सिकेको छु उता। ठिक छ हजुर, स्वागत छ। हजुर के प्लेनमा चढेर आउनुभएको आज यहाँ?
होइन, म गाडीमा।
ओ ठिकै छ। होइन हामी किन सोध्यो भने तपाईँलाई, तपाईँ त कहीँ यहाँ हुँदै हुँदैन, खालि प्लेनै चोरिरहन्छ, कहिले कता प्लेन चढ्छ कहिले कता प्लेन चढ्छ। आजकल के हामी सुनेछु तपाईँ मेसिन किनेछु,
के मेसिन?
पैसा छाप्नेवाला, पुरा पैसा छापिरहेछ, बवाल काम गरिरहेछ। छाप्दा छाप्दा आफ्नो फोटो नछापिदिनु होला नोटमा, नक्कली भइहाल्छ क्या त्यस्तो भयो भने। तर मेसिन किन्नु भएछ दाजु तपाईँ?
त्यस्तो मेसिन कहाँ पाउँछ थाहा छैन, त्यस्तो किन्न चाहिँ मन लाग्यो हो।
भन्नु। त्यस्तो किन्न मन लाग्यो भने नकिन्नु, गैर कानुनी हुन्छ, तर भन्नुको मतलब पैसा त खुब कमाइरहनु भएछ।
त्यस्तो पनि छैन, ठिकै छ।
ठिकै छ, भगवान् गरोस् त्यस्तो ठिक सब नेपालीको होस् जस्तो उहाँको भइरहेछ। कालीप्रसाद बाँस्कोटा भने उहीँ हो के। अरू के छ तपाईँको हालखबर बताउनुहोस् यार, यति मुस्कुराइरहनु भएछ, गालामा जुन खड्डा परेछ त्यो बच्चामा के भएर भएको, घाउ भएको कि बच्चैदेखि?
बच्चाभन्दा नै अगाडि भएको हो यो, आमाको पेटदेखि नै।
वाह ठिक छ, ठिक छ हजुर। अब तपाईँ किन साफ गीत पहिला रोमान्टिक रोमान्टिक बनाइन्छ, के के बनाइन्छ, तपाईँ अनि लजाइरहेछ क्या हो आज?
लाज लाग्छ नि यहाँ त, यो प्रोग्राम त कति कति धेरै धेरै मान्छेले हेर्छ, के के भन्छ, के क्वेसन सोध्छ भनेर बहुत लाज लाग्छ नि त।
त्यस्तो लजानु पर्दैन के। हामी तपाईँलाई भनिदिउँ, सबजना हाम्रो दर्शकवृन्दसँग कुरा, तपाईँसँग मात्र के कुरा गर्ने यार, उहाँसँग पनि कुरा गर्नु पऱ्यो नि होइन, मेन त उहाँ पनि हो क्या। हजुरहरूलाई हामी भन्न चाहन्छु कि कालीप्रसाद बाँस्कोटा जुन हुनुहुन्छ उहाँ बहुत राम्रो सङ्गीतकार हो, गीत पनि बनाउनु भएछ, निर जहिले रिसाने यस्तो, पारी त्यो डाँडामा यस्तो, सब बवाल बवाल गीत बनाउनु भएछ। जुन गीत बनाउनुहुन्छ त्यो के भन्छ दाजु, के हुन्छ तपाईँको, त्यो के भन्छ, ज्वरो आइहाल्छ त्यो गीतले होइन?
राम्रो हुन्छ,
ज्वरो आउँछ मतलब के भन्छ
ज्वरो आउँछ भन्दा नि राम्रो हुन्छ, राम्रो भएछ।
त्यो ज्वरो आउँदाखेरि के भएर ज्वरो आउँछ रे?
भाइरल भनेको
मा कसम जुन गीत बनाइन्छ भाइरल, हामीलाई लागेको थियो कि कालीप्रसाद बाँस्कोटा viral singer, viral singer भन्छ, भाइरल म्युजिक भाइरल म्युजिक भन्छ, हामी बिरामी उरामी छ कि भन्ठाने थियो कि तपाईँलाई। खै ठिकै छ।
आज हामी कालीप्रसाद बाँस्कोटा द खतरा सिङ्गर एन्ड the खतरा कम्पोजर एन्ड the खतरा म्युजिसियन the and खतरा लिरिसिस्ट, यस्तो हामी भनेको ठिक छ यो तपाईँको बारेमा?
ठिक खतरा होइन जे होस्।
खतरै छ तपाईँ यार, ठिक छ। उहाँसँग हामी एकछिन हल्का कुराकानी गरिरहेछु। अब हामी हल्का, तपाईँ त गाना बजाएर गाएर पैसा कमाइरहेछ, हामी थोडा पैसा कमाउनु परेन, व्यावहारिक विश्रामतिर जान्छु ल। हल्का व्यावहारिक विश्राम लियो, पैसा कमाएछ क्या गीत गाएर हामी आएपछि बहुत रोमान्टिक गएको गर्छु। एकछिन विश्राम। Hello and welcome back to What the Love. हाम्रो नाम हो मिठाईलाल नेपाली, हाम्रो बुवाको नाम हो श्री लजुलाल नेपाली, हाम्रो आमाको नाम हो श्रीमती रत्नकुमारी देवी नेपाली। भन्नुपर्ने पहिचानको कुरा छ, हामीसँग अर्को पहिचान बनाउनु भएको, आफ्नो छुट्टै पहिचान बनाउनु भएको गायक सिङ्गर बाहेक के के हो यार, उहाँ खतरा मान्छे हो, उहाँलाई स्वागत गर्नु। कालीप्रसादजी स्वागत छ। हाम्रो पहिलो प्रश्न, तपाईँ आफ्नो काकाबाट म्युजिक कहिले सिक्नुभयो?
काकाबाट
समुचित बाँस्कोटा तपाईँको काका होइन? हामी सुनेको हो।
उहाँको म्युजिक धेरै सानोदेखि उहाँको म्युजिकबाट सिक्न सुरु गरे हो, 3-4 वर्षदेखि। त जति बेला उहाँ मेरो काका भन्ने थाहा थिएन।
पछि थाहा हो कि उहाँ मेरो काका हो, यस्तो हो।
अब काका नै भनौँ न।
ठिक छ, मतलब बुवाको भाइ जस्तो मान्छेलाई काकै नै भन्छ होइन? किन तपाईँ समुचित बाँस्कोटा कोही पर्दैन? तपाईँ कालीप्रसाद बाँस्कोटा, समुचित बाँस्कोटा सर,
त्यस्तो केही पर्दैन, हाम्रो कास्ट एउटै हो। अनि उहाँको म्युजिक चाहिँ बच्चादेखि नै सुनेको थियो, अरूको धेरैजनाको सुने जस्तै उहाँको पनि सुनेको हो।
भनेपछि उहाँ म्युजिकल काका पर्नुभयो।
म्युजिकल काका।
ठिक छ, यस्तो भन्नु, कुरा क्लियर गर्नुहोस् के, हामी जनताले पुरा कुरा क्लियर भएको देख्न चाहन्छ क्या।
आउँदैन के आउँदैन,
जस्तो के छ अरू के, मतलब तपाईँ त आँख वाँख साफ जचाने वाने गर्ने काम गर्नुहुन्थ्यो,
जचाउने होइन, अर्को काम गर्थेँ म त्यहाँ।
एडमिनिस्ट्रेसन कुन के हो,
होइन एडमिनिस्ट्रेसन पनि होइन, टेक्निकल काम, टेक्निसियन काम गर्थेँ। अब छैन।
किन म्युजिकमा आँखा लागिहाल्यो त आँखाको काम छोडिदिनु भयो?
अब म्युजिकमा आँखा लाग्यो,
म्युजिकमा आँखा लागिहाल्यो, आँखैको काम छोडिदियो।
अब भ्याउनै छोडियो म्युजिक। धेरै मान्छेलाई म्युजिक गर्नुपर्ने भयो, अनि धेरै मान्छेले ल प्रोग्राम गर्न आऊ भनेर बोलाउनु थाल्यो। अनि
प्रोग्राम गर्ने भिन्ने बित्तिकै यसै हेर्नुहुन्छ, त्यसको मुखमा हजार हजारको नोट देख्नुहुन्छ होला होइन? जो देखे पनि यो पनि हजार हजार हजारको नोट बन्डलै बन्डल होइन दाजु? ठिकै छ, यो रमाइलो कुरा हो। भन्नुहोस् एउटा कुरा हाम्रो कालीप्रसाद सर, जस्तो तपाईँलाई कुन दिन लागेको होइन बाबु अब कालीप्रसाद बाँस्कोटा भनेको त म्युजिक बनाउन जन्मेको हो, म्युजिक गर्नुपर्छ, छोड्यो साफ काम भने कस्तो लाग्यो कुन बेला?
त्यो एक दिन यसो सोच्यो, जागिर खाउँ कि नखाउँ, खाउँ कि नखाउँ, खाउँ कि नखाउँ, 2 दिन खाऊ खाऊ,
बाफ रे, हेर्नुहोस् यसमै म्युजिक निक्छ, खाउँ किन खाउँ, खाउँ किन खाउँ, खाउँ किन खाउँ, यसमै म्युजिक सोच्यो। उहाँ सोच्दाखेरि पनि म्युजिकली सोच्नुहुन्छ भन्ने कुरा हामी जानकारी गराउन चाहन्छु। भन्नुहोस्,
अनि 3 दिन होइन छोडौँ, होइन होइन खाउँ, 4 दिन होइन खाउँ,
मतलब 4 दिनसम्म उहाँ एउटै ट्युन गुनगुनाइरहनु, खाउँ किन खाउँ, खाउँ किन खाउँ, ठिक छ।
अनि 12-13 दिनमा नखाउँ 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 भयो। 14-15 दिनमा छोडौँ छोडो,
नखाउँ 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 छोडौँ, यस्तो भयो।
छोड छोरो छोड छोरो छोड्दे छोरो छोड्दे छोरो,
छोड्दै छोड्दै छोरो, लास्टमा हल्का ऱ्याप टाइपकोमा आयो होइन?
अनि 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 छोडियो।
ओके, जस्तो तपाईँको जागिर त राम्रो थियो, पैसा वैसा राम्रो थियो होइन, ठिकै थियो जस्तो।
ठिकै थियो, राम्रै राम्रै जागिर।
तर एउटा कुरा कालीजी तपाईँलाई हामी भन्छु, तपाईँ जुन गीत सङ्गीत बनाएछ नि, त्यो पहिला पनि बनाएछ, तपाईँको गीत सङ्गीत भन्ने मान्छेलाई थाहै थिएन क्या, मान्छे सिङ्गर उङ्गर हिट भइहाल्थ्यो, पैसा वैसा कमाउँथ्यो, तर तपाईँ थाहा, हामीलाई थाहा थिएन, हामी जब म्युजिक लभर हो एकदम होइन। जस्तो तपाईँलाई त्यस्तो लागेन कि हामी बनाएको गीत सारा पुरा सिङ्गर हिट भइहालेछ, संसार घुमेछ? जस्तो हाम्रो हेमन्त राणाजी हुनुहुन्छ, फेभराइट हो हाम्रो, मान्छे जस्तो छ त्यस्तै गीत गाउनुभयो, मान्छे जस्तो त्यस्तै गीत गाउनुभएछ उहाँ।
मेरो पनि फेभराइट हो।
तपाईँले किन त्यस्तो गीत दिनुभएको उहाँलाई?
कस्तो कस्तो मान्छे कस्तो छ
आधा आधा जिउनु छ उहाँ, मतलब उहाँ पनि त आधै देख्छ होइन। हाम्रो फेभराइट मान्छे हो, हामी भनिदिन्छु, क्वेसन डराउँदिनँ, खैर त्यो त्यस्तो दिनु हो। अर्को एउटा तपाईँको पुरानो हिट गीतहरू भन्नु न, जनता पनि जान्न चाहन्छ नि।
खै कति छ हिट, अब मैले जनतालाई थाहै छ कति। सुरुमा थियो चाहना सकियो बहाना सकियो।
चाहना सकी यो तपाईँ बनाएछ होइन?
हजुर हजुर।
अर्को
अर्को त्यही लैजारे थियो, आजा ढुङ्गानाको थियो, बिदा नै देऊ बरु, आभारी हुन्छु। मैले राम्रै चलेको गीत हो।
यस्तो यो गिटारको हामी फोटो खिचाउन ल्याएछु, हल्का यसो पक्रिदिनुहोस्, यसको इज्जत पनि भइहाल्छ।
फोटो खिचाउनु ल्याएको होला
हेर्नुहोस्, अरे त्यो तपाईँको पुरानो पुरानो जुन हल्का कम्पोजिसनहरू के थियो त्यो हल्का सुनाइदिनु, जनताले पनि भन्नुहोस् कि हामी कति खतरा मान्छे ल्याएछु भनेर।
के गर्ने? सधैँ म ताराहरूको बिचमा उसैलाई खोज्दथेँ, भुलेर आफू हिँड्ने बाटो उसैलाई सोच्दथेँ, अब एक्लै टोलाउनुको बहाना सकियो, चाहना सकियो, बहाना सकियो, चाहना सकियो, बहाना सकियो।
तपाईँ दाजु एउटा कुरा, तपाईँ यस्तो राम्रो गीत जुन बनाउनुहुन्छ होइन, जब गानु पनि बहुतै राम्रो गाउनुहुन्छ, त के दिमागमा के लागेको थियो आफूले गानु पर्दैन, किन अरू सिङ्गरहरूलाई दिनुभयो? जब दिनै थियो त हामी जस्तालाई पनि दिनुहुन्थ्यो, हामी पनि हिट भइहाल्थ्यौँ हजुर, हामी कुनै काम छैन यार।
होइन, गाना बनाउँदाखेरि त्यो
जस्तो आफू पनि त गाउन सक्नुहुन्छ तपाईँ, पछिल्लो टाइपमा त जुन गीत गाउनुभएछ पुरा हिटै भएछ, तपाईँलाई किन के भयो, कन्फिडेन्स थिएन तपाईँ गान सक्छु भनेर?
गाना
भन्नुहोस् न छिटो, के सोचिरहनु भएछ?
भन्ने मौका त दिनु पर्यो नि।
ए भगवान्, हामी एक्साइटेड भइहाल्यौँ, छिटो भन्नुहोस्।
गाना अब बनाएपछि आफ्नै छोरीछोरी जन्मेको लाग्छ जस्तो लाग्छ, त्यसमा कुन चाहिँ लुगा लगाइदिने त्यो आफूले सोच्ने कुरा हो। अब मैले बनाएको लुगाभन्दा अरूले बनाएको लुगा राम्रो हुन्छ कहिलेकाहीँ, अनि उसलाई जे लगाउँदा राम्रो हुन्छ त्यो लगाउने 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 हो।
तपाईँ वाद विवाद प्रतियोगितामा फर्स्ट आउँथ्यो क्या पहिला? तर्क राम्रो दिन्छ क्या तपाईँ होइन? तर मलाई लाग्दैन यार यो गीत हामी पनि गाएको भए हामीलाई पनि अर्कै छुट्टै लेभलको पहिचान, कुनै यस्तो पहिचानको लोभ हुँदैन?
त्यो त छँदैछ नि, पहिचान त छँदैछ नि। पहिचानको लोभ भने त भन्दा पनि गीतको लोभ लाग्छ, गीत मर्छ भनेर।
वाह, मतलब यार आफूले बनाएको बच्चा अरू कसैलाई सुम्पिँदा मन कता कता,
सुम्पिएको त हुँदै होइन नि, त्यो बच्चा त मेरो पनि हो, अरूले मैले भन्दा राम्रोसँग हुर्काउँछ।
वाह ठिक छ, राम्रो। त्यसपछि चाहिँ तपाईँलाई जुन आफ्नो बच्चा आफै हुर्काउँ जस्तो कुन बेलादेखि लाग्यो?
अलि पछि।
जब तपाईँ डाँडावाँडामा खेल्न जानुभयो होइन, त्यो एउटा गीत जुन छ जसको कारणले गर्दा कालीप्रसाद बाँस्कोटालाई मान्छेले भन्न थाल्यो कि यो खतरा मान्छे हो, यो म्युजिक गजब गरेको छ, त्यो गीत हामी तपाईँहरूलाई सुनाउन चाहन्छु, तपाईँ यो सुन्नुहोस् अनि पत्ता गर्नुहोस् कि यो मान्छे कति खतरा हो भनेर।
हजुर।
हामी त्यसै खतरा भनेछु, सुन्नुहोस्।
ओ बैगुनी माया नमारे नि कहिले हो, निष्ठुरी भुलि नजानु नि कहिले हो, म पनि केमा कम छु नि, पाखुरीमा दम छ नि, सम्पत्ति कमाइन्छ नि, सुन चाँदीले तिमीलाई भरौला, सुन चाँदी चाहिँदैन, सम्पत्तिलाई आइँदैन, माया गर्छौ कि नै भन न।
वाह ठिक छ। यस्तो जस्तो तपाईँ गिटार बिटार लिएर जब गाउनुहुन्छ, अहिले जस्तो कालीप्रसाद बाँस्कोटाको लाइफ स्टाइल भगवान्ले योभन्दा अझ उच्च दिन्छ हामीलाई थाहा छ, तर जुन जुन सुरुवात गर्नुभएछ नि कालीजी, तपाईँलाई लागेको थियो कि तपाईँ यति खतरनाक सिङ्गर कम्पोजर बनिहाल्नुहुन्छ
खतरनाक त होइन, जस यसरी गाना सबैतिर चल्छ
अनि मजाकै मजाकमा मिठाईलाल नेपालीसँग पनि गफ गर्न पाइन्छ भनेर टाइपको कुनै त्यो यस्तो केही?
थिएन, त्यस्तो केही लागेको थिएन। जिन्दगीमा इन्टरभ्यू दिन पाइन्छ भन्ने पनि सोचेको थिएन।
वाह क्या बात
मिठाईलालसँग त ठुलो कुरो हो।
है, स्याबास। होइन यस्तो तपाईँको यो संस्कार हो, हाम्रो व्यवहार हो, छोडिदिनुहोस् यो कुरा होइन। दाजु एउटा कुरा, जस्तो तपाईँ त अब ड्युटी गर्नुहुन्थ्यो होइन, अब कुन बेलामा चाहिँ म्युजिक बनाउनु?
हरेक बेलामा
यस्तो लेख्दाखेरि पनि, उनी चलाउँदाखेरि पनि, गाडी चलाउँदाखेरि यहाँ छ, वाह गजब छ।
होइन, दिमाग चाहिँ म्युजिकमै लागिरहेको हुन्थ्यो। ज्यान नलागे पनि, शरीर नलागे पनि दिमाग चाहिँ लागिरहेको हुन्थ्यो, सोचिरहेको हुन्थ्यो।
त्यो लाग्थेन यार तपाईँलाई जब कि होइन यार यो बजारमा जुन गीत बनिरहेछ त्यो भन्दा पनि आफ्नो पहिचान बनाउने गीत त हामी बनाउन सक्छु, तर यार भइरहेछन यस्तो केही छटपटाहट,
नढाँटिकन भन्नुपर्दाखेरि बजारमा चलिरहेको गीतभन्दा योभन्दा मेरै गीत राम्रो छ कि जस्तो लाग्थ्यो।
क्या बात।
त्यो गीत कसैले चिन्ने सुनेको हुँदैन थियो होइन, तर यो गीतहरूभन्दा त मैले बनाएको गीतहरू राम्रै छ नि भनेर चाहिँ लाग्थ्यो।
यो भन्छ सेल्फ कन्फिडेन्स। Good good.
त्यो चाहिँ लाग्थ्यो।
अनि जस्तो तपाईँ त अब भाउजूसँग
हजुर
सरी ल हामी भन्दै तपाईँको बिहा भएछ भनेर, सरी कि तपाईँको बच्चा पनि छ, ठिकै छ, मजाक गर्नु पऱ्यो नि, ठिकै छ। जस्तो भाउजू रिसाउनु भयो भने तपाईँ कुन गीत गाएर फकाउनुहुन्छ उहाँलाई? कि भाउजू भन्छ चुप लाग्नुहोस्, आफ्नो गीत अरूलाई सुनाउनु बर्दास्त हुँदैन तपाईँको गीत, किनभने हामी पनि घरमा हल्का मजाक गर्ने कोसिस गर्छौँ नि त। हाम्रो बुढियाले दारू चम्चा काँटा बेलना चौकी सब प्रहार हुन्छ हामीमाथि, त्यस्तो त हुँदैन।
हुँदैन, त्यस्तो त हुँदैन।
त्यही पनि जस्तो यार भाउजूले यस्तो हेरेर भन्नु हुँदैन, फिल हुँदैन भाउजूलाई कहिले सोध्नु भएछ त कसको बुढी हो थाहा छ, कालीप्रसाद बाँस्कोटा, यस्तो केही भएछ बुढियालाई मतलब भन्नुभएछ त भएछ?
त्यस्तो भएको छ, त्यस्तो भएको छ। अनि त्यसो भन्दाखेरि तिमी कसको बुढा हो थाहा छ?
यो पनि खराब सर। एउटा त्यो जुन तपाईँ जहिले रिसाउने भन्ने छ है, त्यो हामी बडा मनपर्छ, हाम्रो यो फेभराइट हो क्या एकचोटि यसको यो कसरी बन्यो यो जुन
सुन्ने भनेको कसरी बन्यो कसरी बन्यो होइन। म पोखरातिर गएको थिएँ, अनि पोखरातिरको गीतहरू एकदम सुन्दै हिँडेको थिएँ, त्यहाँको गाइनेको गीतहरू। अनि माइक्रोमा पनि, माइक्रोमा आएको थिएँ हामी पोखराबाट। माइक्रोमा आउँदाखेरि पनि त्यहाँको गाइनेहरूले गीतहरू।
मतलब त्यो बेलासम्म तपाईँ पैसा कमाएको थिएन
पैसा त किन, म अझै पनि माइक्रोमै हिँड्छु।
होइन? माइक्रो वाइक्रो भन्छ,
प्रोग्रामकै लागि गएको थिएँ पोखरामा, प्रोग्रामको लागि गएको थिएँ।
यो भन्नु न प्राइभेट थियो। ठिक छ।
अनि प्रोग्राम सकेर एक दुईजना ग्रुपहरू चाहिँ फर्क्यो, त्यो प्रोग्रामकै गाडीमा काठमाडौँसम्म ल्याइदिने थियो। अनि यतिजना चाहिँ हामी चाहिँ बस्न मन लाग्यो मलाई चाहिँ, म चाहिँ बसेँ। अनि पछि फेरि माइक्रोमै फर्केको
वाह, मतलब त्यो स्टोरी पार्नुहुन्छ, गीत सङ्गीत कलेक्सन पनि हुन्छ नि त्योमा।
भयो। त्यो एकदमै रमाइलो हुन्छ। जस्तो म चाहिँ अब माइक्रोमा हिँड्दिनँ भनेदेखि त मैले कसको गीत टिप्ने
क्या बात, क्या बात, क्या बात यार।
होइन। अनि हिँड्नुपर्छ, घुम्नुपर्छ, ठाउँ ठाउँको कुराहरू हिँड्नुपर्छ।
हो, पक्का कुरा, पक्का कुरा हो, पक्का कुरा
अनि रमाइलो भयो त्यहाँ। त्योदेखि ठाउँदेखि यो बेगनास वरिपरितिर, बेगनास तार वरिपरितिर घुम्न जाँदाखेरिको त्यहाँको भाषाहरू टिपेर अनि त्यो पुरानो डुङ्गा फिल्म पनि त्यतै बन्ने हुँदाखेरि बनाएको गाना हो यो।
त्यो। क्या बात, यो गीत तपाईँ गजब गानुभएछ होइन?
अनि
मान्छेले भन्छ कि हजुर, हामी कोहीसँग डराउँदिनँ। मान्छेले भन्छ कि कालीप्रसाद बाँस्कोटा सिम्पल म्युजिक बनाएछ, यो जो नि बनाउन सक्छ। हामी जो पनि बनाउन सकेन भने तिमी किन बनाएन बग्लोल भनिदिन्छ क्या। हामी कोहीसँग डराउँदिनँ क्या, बनाएकोलाई त बनाएको भन्नु पऱ्यो नि।
होइन,
त्यो एउटा सुनाउनु न उही पनि।
अनि अब यस्तो गीत मात्रै मलाई सुहाउँछ, अरू गीत सुहाउँदैन, त्यही भएर पनि म गाउँदैन धेरै। यस्तो गीत चाहिँ अलिअलि सुहाउँछ जस्तो लाग्छ।
ठिकै छ।
मै हो फकाउने सधैँ, मै हो फकाउने, मै हो फकाउने सधैँ, मै हो फकाउने, मै रिसाए माया प्रेम कल बचाउने निर, जहिले रिसाउने निर, जहिले रिसाउने निर, कहिले होला मायासँग माया मिसाउने निर, जहिले रिसाउने निर, जहिले रिसाउने निर, कहिले होला मायासँग माया मिसाउने।
क्या बात कालीजी। कालीजी, हामी तपाईँसँग अरू पनि कुरा गर्छु होइन, तर खास कुरा के भन्दाखेरि तपाईँ त गीत गाएर बनाएर बजाएर सुनाएर पैसा कमाएछ होइन।
हजुर
हाम्रो त यही हो एउटा कार्यक्रम जसमा हल्का व्यापारिक विश्राम आएन भने अँ भइहाल्छ होइन। त्यसकारण अँ हुनुभन्दा अगाडि हामी व्यापारिक विश्राम लिइलिन्छौँ। माहिर बाब तैका हम ब्रेक लेता नि आज हम कालीप्रसाद बाँस्कोटा बारन ऐ काहीँ नजानुहोस् या, छोटो विश्राम छ। Hello and welcome back to What the Follow. यसो सिकाएको छ हामीलाई गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ कालीप्रसाद बाँस्कोटाजी। स्वागत छ हजुर।
धन्यवाद।
स्वागत भनेपछि धन्यवाद भन्नुहोस् क्या होइन। हेर्छु जस्तो देश विदेश पुरा टुर गर्नुभयो होइन, कहिले लाग्यो कि यो कालीप्रसाद बाँस्कोटा is the star टाइपको केही फिलिङ्स आयो?
त्यस्तो त भएन, स्टार टाइपको फिलिङ त भएन, तर मान्छेहरूको बच्चा जस्तो क्या, यस्तो बच्चाहरूलाई यस्तो माया गर्छ मलाई है, होइन आउँछ यस्तो सुन्न मैले बोलेको गाएको भने जस्तो रमाइलो लाग्छ।
वाह, तपाईँ हो, तपाईँ हो, तपाईँ हो, तपाईँ हो भनेर।
अँ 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 तपाईँ हो यस्तो गर्छ है कोहीजना, होइन होला भन्छ नि। यो गीत त मैले गाएको हो नि। जस्तो म मेरो म्युजिक भिडियोहरू धेरै छैन होइन, धेरै ठाउँमा त्यो अहिले त अलिकति देख्न थालेछ, पहिला देख्दैन थियो। यो गीत गाएको मैले हो भन्दाखेरि तपाईँले हो, ए होइन होला ल त्यो अलिकति ह गरिदिनु त भन्छ,
पारी त्यो डाँडावाला ठिक छ।
त्यो गर्नु त भन्छ, ए हो रहेछ भन्छ। अनि चाहिँ
जस्तो एउटा कुरा कालीप्रसादजी, जस्तो भन्छ नि के हो कलाकार भएर बाँच्न गाह्रो छ, बहुत सङ्घर्ष छ, यस्तो के हो यो कथा के हो? हामी पनि कलाकार बन्न चाहन्छौँ, कतिपय कलाकार बन्नु।
कलाकार भएर बाँच्नलाई चाहिँ अब जोक गरेको होइन, सिरियसै भएको म अहिले चाहिँ। कलाकार भएर बाँच्न चाहिँ गाह्रो छैन, तर अब अलिकति म सेलिब्रेटी हुँ भन्ने टाइपले बाँच्न थाल्यो भनेदेखि चाहिँ गाह्रो हुनसक्छ
क्या बात, ठिक कुरा हो होइन?
है।
And there is the difference between the कलाकार and the celebrity.
Yeah
Okay, that is the final English. Okay, योभन्दा बढी अङ्ग्रेजी बोल्दिनँ भए आएको छौँ, तपाईँ पढ लेखेको मान्छे हो कि हामीलाई जितिहाल्छ यार हामी। अनि सुन्नु न, जस्तो यो एउटा कुरा, तपाईँ कहिले लाग्यो डिबी भरिहाल्यौँ, डिबी भरिहाल्यौँ गइहाल्यौँ?
अँ लाग्यो, अहिलेसम्म भरेको छैन मैले टिभी
डिबी भर्नुभएको छैन यार, हामी त भरे होइन, फेरि भरे फेरि भरे, पानी डिबी भरे छैन, पानी मात्रै भरेछु धाराबाट चाहिँ।
बाल भात
खै ठिकै छ दाजु। एउटा कुरा, कलाकारहरू जो विदेशमा गएर बस्नुहुन्छ त्यही भइहाल्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ त्यस्तो केही?
त्यो अब केही पनि भन्दिनँ म, के भन्नु, आफ्नो आफ्नो इच्छा हो, आफ्नो लाइफ आफ्नो हिसाबले बाँच्छ मान्छेले।
आफ्नो आफ्नो इच्छा हो होइन? तर तपाईँको आफ्नो स्टाइल छैन, तपाईँ कोहीसँग पनि ताकाझाकी गर्दैन यस्तो, मतलब ताकाझाकी मतलब कसको के भइरहेछ के भइरहेछ यस्तो के, आफ्नो काम गर्नु छ, ठीक छ।
कस्तो त्यो भने आफ्नो काम गर्नु छ, ठिक छ।
आफ्नो काम गर्दा गर्दा हाम्रो प्रोग्राम कहिले हेर्नुहुन्छ?
हेरेछु।
यो राम्रो कुरा हामी यही निकाल्न चाहिरहेको थियो मालिक, बोलिदिनु भयो, धेरै धेरै धन्यवाद यार। यो एउटा हाम्रो काट्नुहुन्छ, जो मान्छे केही हेर्दैन, अरू कुनै चिज हेर्दैन, हाम्रो प्रोग्राम हेर्छ, हामी what the flop हो, ठिकै छ। दाजु एउटा कुरा, जस्तो अहिले पछिल्लो जुन समय जुन छ होइन, हाम्रो हेमन्त भाइ जुन गाउनुभएछ गीत होइन, त्यसमा तपाईँको आफ्नै शब्द छ होइन,
हजुर हजुर, म साथीहरू मिलेर लेखेको छ।
म्युजिक पनि आफै बनाउनु भएछ होइन, यत्रो मेहनत गरिहाल्नु भयो त आफै किन गानु भएन?
हजुर,
वा तपाईँको छेउमा जुन बसिरहेछ
त्यो मैले गाएको त्यस्तो राम्रो हुँदैन नि त, जस्तो हेमन्तले गाउँछ।
ठिक छ हेमन्त राणाजी, गजब गाउनुभएछ तपाईँ त यार, गजब गाउनुभएछ। सरस्वती माता तपाईँ बास गरोस् यार, तपाईँ गरे पनि छ। एउटा कुरा त्यो अब हेमन्तजी त हुनुहुन्थेन अहिले यहाँ, तपाईँ त सुनाउन सक्नुहुन्छ नि।
मैले सुनाउँदा राम्रै हुँदैन।
आदरणीय दर्शक महानुभावहरू, हामी भनिदिन चाहन्छु कि यो गीत उहाँको हातबाट दिमागबाट बनेको गीत हो, सुन्नुहोस्। कुन गीत हामी भन्छौँ,
सुन साइली साइली निधारमा नाम्लो बरियो, भावीको खेलमा परियो। सुन साइली साइली कुलोमा पानी कलाला, गाउँघरको तस्बिर झलाला। सुन साइली साइली, गाउनुहोस् न।
हामी छोडिदिनुहोस् यो गीत, हामी गायो भने
पिँढीमा जातो घर झर्दो आँसु बरर। सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली 40 कटेसे रमाउला।
बस गर्नु, बस भइहाल्यो।
अनि के
40 कटेपछि रमाउने यार, सुगर उगर भइहाल्छ, डायबिटिज हुन्छ, ब्लड प्रेसर हाई, के रमाउने। तर यार मा कसम बहुत राम्रो गीत बनाउनु भएछ।
अनि स्वदेशको लागि विदेशमा गएर काम गर्ने अनि के के केहरूप्रति समर्पित भनेर लेखेको छ भिडियोमा यसको।
ठिक छ। स्वदेशमा बसेको मान्छे विदेशमा गएर काम गर्छ, हामीलाई लाग्छ विदेशमा गएर काम गर्यो भने त्यो देशकै लागि काम गरिरहेछ क्या।
हो नि,
हाम्रो देशमा काम भइदिएको भए कोही मान्छे विदेश जान्थ्यो भन्नु त?
त्यो त्यस्तै एउटा गीत बनाएको थिएँ मैले, त्यो चाहिँ योभन्दा अगाडि थियो मनिष भन्ने भाइको। त्यो चाहिँ घरको माया लागेर पो परदेशिएको हो हजुर।
आहा
अलिअलि याद आयो बल्ल। घरको माया लागेर पो परदेशिएको हो हजुर। परदेशी नभन
आहा
परदेशी नभन,
आहा
करे सावन थकी राखी विदेशिएको हो हजुर।
आहा, क्या बात क्या बात क्या बात,
परदेशी नभन, परदेशी नभन।
Thank you very much. Kaliji, तपाईँलाई अब जस्तो हामी त तपाईँको बारेमा धेरै राम्रो राम्रो कुरा भने होइन, जनताको सामु तपाईँलाई हामी उदाङ गरिदिए पुरा होइन।
धन्यवाद धन्यवाद।
तपाईँको बारेमा यति राम्रो राम्रो कुरा भने तपाईँको पनि त फर्ज बन्छ कि हाम्रो बारेमा केही राम्रो कुरा बोल्नुहोस्। के मुखमा फेभिकोल लगाएर बस्नुभएछ, बोल्नुहोस् न। म त मालिक भनिदिनुहोस् के छ, जाँदा जाँदै यो प्रोग्रामको बारेमा, आफ्नो बारेमा, हाम्रो बारेमा हल्का भनिदिनुहोस् के।
अब
महाभारत थोरै हो कि हामी 3 वर्ष चलाउँछु, यो 30 मिनट पनि छैन प्रोग्राम, भन्नुहोस्।
यो प्रोग्राम यस्तो प्रोग्राम हो कि
हो,
यो प्रोग्राममा आउनुभन्दा अगाडि 7-8 पल्ट सोच्नुपर्छ।
यहाँ पनि जम किन जम जम किन जम जम किन जम। यार तपाईँ हाम्रो तारिफ गर्नुभएछ कि गाली दिनुभएछ यार?
अनि प्रोग्राम अन एयर भएर परिवारसँग टक्क बसेर हेर्दाखेरि बहुत डराउनुपर्छ,
के
डराउनुपर्छ।
होइन, त्यस्तो केही डराउनु पर्दैन,
यो प्रोग्रामले कसको पोल खोलिदिन्छ।
त्यस्तो केही छैन मालिक यार। हल्का राम्रो कुरा गर्नु हो भने सब भर्काने कुरा हो यार।
अनि यो प्रोग्राम यति धेरै मान्छेले हेर्छ कि, यति धेरै मान्छे रमाउँछ कि सायद मैले रेगुलरली भ्याएको बेलामा रेगुलरली हेर्ने प्रोग्राम मध्येको धेरै थोरै प्रोग्राम मध्ये यो हो।
Thank you. यो चाहिँ हामी क्लोजअपमा लिन्छु के। खै ठिकै छ।
अनि यो प्रोग्रामको यत्रो यत्रो टुक्राहरू पनि फेसबुकमा आइरहेको हुन्छ। यो प्रोग्राम हेर्दिनँ भने पनि सुख हुँदैन, कोहीले म्यासेज पठाइरहेको हुन्छ।
ठिक छ ठिक छ, हामी पनि त्यस्तै छ। तपाईँको गीत सुन्दिनँ भन्दा भन्दा पनि मान्छेलाई सुनाइन्छ।
अनि यो प्रोग्राम भनेको नेपालको भाइरल प्रोग्राम हो।
Viral singer, viral composer, viral program. Okay, what is the combination? दाजु हाम्रो प्रोग्राममा आइदिनु हो, धेरै धेरै धन्यवाद।
जय होस्, सबैको जय होस्।
तपाईँको जुन अब आगामी दिन बरु
what the फ्लपको नाम अझ what the super flop होस्।
त्यो ठिक छ, तपाईँको आशीर्वाद लागिहालोस् र तपाईँ what the हिटबाट super hit duper hit जुन हुँदै जानु भइरहेछ त्यो जाँदै जानुहोस्। जाँदा जाँदै हल्का तपाईँको म्युजिक अनि हामी विश्राम लिन्छु।
अब के के सुन्ने त अब?
मै हुँ पकाउने सधैँ मै हुँ पकाउने, सुनाइदिनुहोस् यार मालिक प्लिज। लप्पन छप्पन जान्दैन झुट्नु गर्दिन।
लप्पन छप्पन जान्दिन म झुटो कुरो बोल्दिन, लप्पन छप्पन जान्दिन म झुटो कुरो बोल्दिन, पढ्या छैन हो ओइलै बरी लै लै बरी लै, पढ्या छैन हो लै बरी लै लै बरी लै, ज्यान कालो भए नि मन चाहिँ कला कला पानी छ, ज्यान कालो भए नि मन चाहिँ कला कला पानी छ, बुझिराख हो लै बरी लै लै बरी लै, तिमी बुझिराख हो लै बरी लै लै बरी लै।
अब उहाँको गीत चालु भइरहन्छ। अब हामी अर्को हप्ता पुरा आउँछु, पुरा मजा लिनुहोस्। ओके, बाई बाई। कला यतिमा हामीलाई पुरा पुगिसक्यो। ओके।